स्तुति गर्न दिनुहोस् मलाई स्वर्गदूतले झै। प्रभु येशू प्रेम र भलाई सदाको प्रकार सधैँ। यति मेरो उद्धार तपाईँ हुनुभयो आफै। राखिरहेछ माला अघि बढ्छु स्वर्गमै। पगाल छोड्ने भेडा जस्तो मलाई खोजे येशूले। नाशदेखि बचाउन आफ्नो अनमोल रगत बहाए। ईश्वरको अनुग्रह हामी आफूलाई ठान्छु।
आउनुहोस्, हामी प्रार्थना गरौँ। जीवित अनि दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी यसरी टाढा नजिकबाट एकसाथ भेला हुने मौका अनि अवसर जुटाउनु भएको छ। जे जति कार्यक्रम हामी अगाडि बढाउँछौँ प्रभु, तपाईँकै हातमा समर्पण गर्छौँ। प्रभुका दास छोराछोरीहरूलाई प्रभु तपाईँले अगुवाई र अभिषेक राखिदिनुहोस्। सुरुदेखि अन्तसम्म पवित्र आत्माको हस्तक्षेप राख्नुहोस्। धन्यवाद प्रभु तपाईँलाई। यी सबै कुराबाट तपाईँको महिमा अनि प्रशंसा अनि जय जयकार भन्दछौँ प्रभु। धन्यवाद। सबै बिन्ती अनि प्रार्थना जीवित अनि येशू प्रभुको नाउँमा।
सूर्योदयदेखि हालेलुया, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि हालेलुया, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर
उनका सबै सेवकहरू हो, उनको नामको प्रशंसा।
उनको नामलाई
धन्यको होस् अहिलेदेखि सदा सर्वदा।
सूर्योदयदेखि हालेलुया, सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। माझमा आदरणीय पास्टर हङ हुनुहुन्छ। म उहाँलाई यो समय धेरै धेरै स्वागत गर्दछु। हामी सरलाई please, I would like to welcome respected Pastor Hong for the graduation ceremony and I would like to welcome him on the stage. हामी उहाँलाई माला र खदा लगाएर स्वागत गर्नेछौँ। हामी सबैजनाले ताली बजाएर पास्टर हङलाई धेरै धेरै स्वागत गर्नेछौँ। पास्टर हङलाई। Yes. SDA church नेपालका प्रेसिडेन्ट, कार्यकारी निर्देशक र वामनेस फाउन्डेसनका सिइओ आदरणीय हाम्रो साइलस दिनदयाल सर हाम्रो माझमा हुनुहुन्छ। म सरलाई पनि यो समय धेरै धेरै स्वागत गर्न चाहन्छु। हामी सरलाई पनि खदा लगाएर स्वागत गर्नेछौँ। Former President of Nepal Section आदरणीय पास्टर अनि डाक्टर डेभिड ताम्साङ गुरुबा हाम्रो माझमा हुनुहुन्छ। म उहाँलाई पनि अगाडि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। हामी उहाँलाई पनि माला र खदा लगाएर धेरै धेरै स्वागत गर्नेछौँ। हुन्छ, म स्वागतकै क्रमलाई अगाडि जोड्न चाहन्छु। हाम्रो माझमा मिसनरी विलियम सर, 40 दिन कार्यक्रमभरिको प्रोग्राम कोअर्डिनेटर पनि हुनुहुन्छ। आदरणीय मिसनरी विलियम सिंह सरलाई पनि म यो समय धेरै धेरै स्वागत गर्दछु। र हामी उहाँलाई पनि खदा लगाएर स्वागत गर्नेछौँ। र हाम्रो माझमा सामोनिम पनि हुनुहुन्छ। म सामोनिमलाई पनि धेरै धेरै स्वागत गर्दछु। दास छोरी हुनुहुन्छ। Respected Norma Allen mom, I would like to welcome Norma Allen mom for this special moment. अनि हामी उहाँलाई पनि खदा लगाएर ताली बजाएर स्वागत गर्नेछौँ। Please come on the stage. आमालाई र हाम्रो माझमा प्रदेश नम्बर 3 अध्यक्ष आदरणीय सामुएल शर्मा गुरुबा हुनुहुन्छ। म उहाँलाई पनि यो समय धेरै धेरै स्वागत गर्दछु र गुरुबालाई पनि खदा लगाएर स्वागत गर्नेछौँ। सबैजनाले ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रो माझमा प्रदेश नम्बर 7 का अध्यक्ष आदरणीय नोज बहादुर मल्लज्यू हाम्रो माझमा हुनुहुन्छ। म उहाँलाई यो समय स्वागत गर्न चाहन्छु। उहाँको लागि अनुरोध गर्दछु। हाम्रो माझमा प्रदेश नम्बर 5 अध्यक्ष खेम बहादुर विश्वकर्माज्यू पनि हाम्रो माझमा हुनुहुन्छ, एल्डर खेम विश्वकर्माज्यू। म उहाँलाई पनि यो समय अगाडि आइदिनु हुन अनुरोध गर्दछु। र प्रदेश नम्बर 1 महासचिव आदरणीय राजेश भण्डारी सर हाम्रो माझमा हुनुहुन्छ। म उहाँलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। हामी उहाँलाई पनि यहाँ धेरै धेरै स्वागत गर्नेछौँ। त्यसै गरी प्रदेश नम्बर 3 महासचिव आदरणीय कृष्ण केसीज्यू हाम्रो माझमा हुनुहुन्छ। म उहाँलाई पनि यो समय धेरै धेरै स्वागत गर्दछु। हामी खदा लगाएर स्वागत गर्नेछौँ। र त्यसै गरी हाम्रो माझमा प्रदेश नम्बर 3 उपाध्यक्ष आदरणीय नारायण श्रेष्ठ सर हाम्रो माझमा हुनुहुन्छ। म उहाँलाई पनि यो समय धेरै धेरै स्वागत गर्न चाहन्छु। र त्यसै गरी प्रदेश नम्बर 7 महासचिव पास्टर सुरज कथरियाज्यू हाम्रो माझमा हुनुहुन्छ। म उहाँलाई पनि यो समय स्वागत गर्न चाहन्छु। हामी जोरदार ताली बजाएर उहाँहरूलाई स्वागत गर्नेछौँ। र त्यसै गरी हाम्रो माझमा विभिन्न जिल्लाका, सरी, प्रदेश नम्बर 1 प्रदेश सचिव हाम्रो माझमा हुनुहुन्छ, एल्डर सुकलाल हस्ताज्यू। म उहाँलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। हामी खदा लगाएर उहाँलाई स्वागत गर्नेछौँ। र त्यसै गरी प्रदेश सहसचिव पास्टर पदम, हाम्रो पदम गुरुबा, उहाँलाई पनि म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो माझमा यसै 40 दिनको अवधिमा बस्नुहुने विभिन्न जिल्लाका जिल्ला अध्यक्ष, जिल्ला सचिव, जिल्लाबाट प्रतिनिधित्व गराउनुभएका प्रत्येकलाई म एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। र फेरि पार्टिसिपेट हुनुभएको बाहेक हाम्रो माझमा हुनुहुन्छ इलाम जिल्ला अध्यक्ष पास्टर सान बहादुर तामाङज्यू हाम्रो माझमा हुनुहुन्छ। म उहाँलाई पनि यो समय स्वागत गर्न चाहन्छु। कृपया अगाडि आइदिनु होला। त्यसै गरी इलाम जिल्ला सचिव पास्टर खड्कजीत सुनुवार हाम्रो माझमा हुनुहुन्छ। म उहाँलाई पनि यो समय धेरै धेरै स्वागत गर्न चाहन्छु। त्यसै गरी काभ्रे जिल्ला अध्यक्ष आदरणीय पास्टर हेमकाजी श्रेष्ठज्यू हाम्रो माझमा हुनुहुन्छ। म उहाँलाई पनि यो समय धेरै धेरै स्वागत गर्न चाहन्छु। अगाडि आइदिनु हुन अनुरोध गर्दछु। र त्यसै गरी हाम्रो माझमा यसै मण्डलीका स्थानीय एल्डर श्याम घरती मगरज्यू हुनुहुन्छ। म उहाँलाई पनि यो समय धेरै धेरै स्वागत गर्दछु र अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी बारा जिल्ला अध्यक्ष आदरणीय पास्टर राजकुमार लामाज्यू हुनुहुन्छ। म उहाँलाई पनि यो समय धेरै धेरै स्वागत गर्दछु। र त्यसै गरी सुनसरी जिल्ला सचिव पास्टर नरेन्द्र राईज्यू पनि आज हाम्रो माझमा हुनुहुन्छ। म उहाँलाई पनि यो समय स्वागत गर्दछु। त्यसै गरी डडेलधुरा जिल्ला अध्यक्ष मणि पार्की, पास्टर मणि पार्कीज्यू हाम्रो माझमा हुनुहुन्छ। म उहाँलाई पनि यो समय धेरै धेरै स्वागत गर्न चाहन्छु। र हाम्रो माझमा पास्टर राजमान राईज्यू हुनुहुन्छ, पास्टर राजकुमार रसाइलीज्यू लगायत र पास्टर सुरेश बानिया गुरुबा बाहेक सम्पूर्ण परमेश्वरको दास दासी, नेपालको विभिन्न क्षेत्रमा बसेर सेवकाई गर्दै रहनुभएका प्रत्येक परमेश्वरको दास दासीहरूलाई म एकमुष्ट रूपमा स्वागत गर्दछु। र हाम्रो माझमा गुरुआमा रिता म्याडम हुनुहुन्छ। म उहाँलाई पनि यो समय धेरै धेरै स्वागत गर्न चाहन्छु। र स्वागतको क्रमलाई म यही राख्न चाहन्छु। र
Good afternoon, everyone.
यहाँहरूलाई अभिवादन।
I want to congratulate all the students, whether the 27 days or the 40 days of spiritual training.
तपाईँहरू जो सेमिनारीमा 100 दिनको अनि 40 दिनको तालिममा सहभागी हुनुभयो, यहाँहरू सम्पूर्णलाई म बधाई अनि शुभकामना व्यक्त गर्दछु।
It says here, experience of Jesus in the wilderness.
अनि यहाँ चाहिँ यो 40 दिनको तालिमको ब्यानरमा यो 40 दिनसम्म उजाड स्थानमा येशूसँगको अनुभव भनेर लेखिएको छ।
When Jesus undertake any task, he always prayed and fasted.
जब प्रभु येशू ख्रीष्ट चाहिँ परीक्षामा हुनुहुन्थ्यो, त्यो समय उहाँले जहिले पनि उपवास बस्नुभयो र प्रार्थनामा लागिरहनुभयो।
And if Jesus, a sinless being, can do 40 days of praying and training towards Giving God the glory. It's wonderful.
अनि वास्तवमै एउटा पाप रहित भएर पनि प्रभु येशू ख्रीष्टले यसरी 40 दिनसम्म उपवास बसेर प्रार्थना गर्दै परमेश्वरलाई महिमा दिनु एकदम ठुलो कुरा हो।
And I want to congratulate you for doing this type of work for the time of these times we're living in.
तपाईँहरू हामी यो जुन समयमा रहेका छौँ अनि ठिक त्यही प्रकारले 40 दिनसम्म यसरी उपवास बस्दै प्रार्थना गर्दै र उहाँसँगको निकटतामा जाने काम धेरै महत्त्वपूर्ण छ।
For Jesus is sending you out to the world to preach the gospel to all.
प्रभु येशू ख्रीष्टले अब तपाईँलाई यो संसारको विभिन्न कुना काप्चामा गएर यो सुसमाचार अर्थात् अनन्त राज्यको सुसमाचार प्रचार गर्नको निम्ति पठाइरहनु भएको छ।
And now that you have been prepared, go forward.
अब तपाईँ अगाडि जानको निम्ति पूर्ण तयारी अवस्थामा खडा हुनुभएको छ।
In Jesus' name.
अनि येशू ख्रीष्टको नाउँमा
Congratulations again.
म तपाईँहरूलाई पुनः फेरि बधाई भन्दछु। हस्, thank you.
अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रभुका जनहरूमा जय मसीह। साँच्चै परमेश्वरलाई म मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि यो अवसर अनि यो मौका परमप्रभु परमेश्वरले मलाई दिनुभयो। साथै हाम्रो 1 नम्बर प्रदेशदेखि लिएर 7 नम्बर प्रदेशका सम्पूर्ण परमेश्वरका जनहरूले चाहिँ यो बाइबलीय सत्यताको सिद्धान्त अनि सही कुराहरू प्राप्त गर्नु पाउँदा हामी सबैजना नै खुसी छौँ।
हुन्छ, यहाँहरूलाई सम्पूर्णलाई जय मसीह।
Praise the Lord.
हुन्छ, हामी चाहिँ यहाँ रहेको चाहिँ लगभग चारै पुग्न आँटिसक्यो, 4 महिना पुगी चाहिँ हालेको छैन, पुग्न आँटिसक्यो।
So we are here almost for the 4 months.
हामी यहाँ चाहिँ 4 महिना अवधिभरिमा चाहिँ हामी चाहिँ एउटै परिवार भएर चाहिँ धेरै बस्न सकेका छौँ।
So as we are here for lots of people, but we are remaining here as a one family.
विशेष परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ।
Especially we thank to God.
उहाँले बोल्नुभएको वचनहरू चाहिँ
As he shared the word of God,
हामी लिएर चाहिँ
as we are carrying with us,
देशभरि नै
so we will go throughout the Nepal, throughout this nation.
असल प्रभुको वचन सुनाएर
Then with the proper way, we will share the word of God.
परमेश्वरमा हरेक मानिसको आत्मा बचाउने छौँ।
Then we will work to save the soul from this nation.
जसरी होङ सर यस ठाउँमा आउनुभएको छ,
As Pastor Hong came to this place,
त्यसरी नै हामी हर पल क्रुसमा टाँगिनेछौँ।
then we are ready to hang on the cross.
परमेश्वरलाई थाहा गर्नेछौँ।
We will let to know the God.
हुन्छ, अनि यो भनाइ चाहिँ म यतिमै राख्दछु।
So I would like to just wrap up this my statement or saying.
विशेष विशेष हाम्रो आदरणीय सर, मिस, म्यामहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
So once more, I would like to thank all the teacher and concerned departments here.
हामीलाई अभिभावकको रूपमा हर पल हर क्षण पाइला पाइलामा हामीलाई गाइड गर्नुभएकोमा।
As a guardian, so they played vital role to shape us and to move forward.
शिक्षादेखि लिएर हिँडाइको चालसम्म।
Every steps in our life.
हुन्छ, अनि परमेश्वरलाई धन्यवाद भएको होस्।
Thank you, Lord, once more.
सर्वप्रथम यहाँ उपस्थित हुनुभएका हाम्रा यो सेन्टरका प्रमुख शैलेशज्यू र विलियम सर र जति पनि यहाँ शिक्षक कर्मचारीहरू हुनुहुन्छ सबैलाई जय मसीह। र साथै
I would like to greet to you all, so director of the center and Pastor Huang, William, all of you here, the respected.
साथै एक नम्बर प्रदेशदेखि 7 नम्बर प्रदेशसम्मका सबैजना हाम्रो 40 दिने पास्टरज्यूहरूलाई चाहिँ धेरै धेरै धन्यवाद र जय मसीह भन्न चाहन्छु।
So from the province 1 to 7, so all the pastors, leaders, whoever we are here, so I would like to greet to you in the name of Jesus.
कोरियाबाट आउनुभएका डाक्टर वाङ सरलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
And a special thanks to Pastor Hong here.
र यो जुन 40 दिन 100 दिनको अवधिमा चाहिँ हामीले जुन आशिष र उपलब्धि पाएका छौँ।
So during the training for 40 days and 100 days, so as we are blessed,
यो जुन हामीले जुन 100 दिन र 40 दिनको अवधिमा जुन हामीले आशिष र उपलब्धि पाएका छौँ, त्यसको लागि म एउटा पदद्वारा चाहिँ सुरु गरेर त्यसपछि चाहिँ म भन्न चाहन्छु।
so what the blessing and knowledge we have, we gain, So I would like to read a quote, one verse from the Bible.
म परमेश्वरसँग आज्ञा माग्दछु।
So I would like to take the permission from the Lord.
पहिलो पत्रुस 2:9 देखि सुरु गर्न चाहन्छु।
1 Peter 2:9.
तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजाहारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हो।
पढिदिनुहोस् त्यो।
निजी प्रजा हो। उहाँले तिमीहरूलाई अन्धकारदेखि उदेकको ज्योतिमा ल्याउनु भयो ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरू घोषणा गर्न सक। जसरी यो पदमा चाहिँ लेखिएको छ, हामीहरू चानचुने मान्छे होइन,
As it written in the Word of God, so we are not just a normal person, ordinary one.
हामीहरू चुनिएका वंश,
So we are the chosen.
राजकीय पुजारी हारीगिरी हौँ, परमेश्वरका सन्तान हौँ हामीहरू।
So we are as a high priest of the Lord in His kingdom.
त्यसैले चाहिँ जुन उहाँको जुन आश्चर्यपूर्ण कार्यहरू छन् त्यसको चाहिँ हामीहरू घोषणा गर्न सकौँ भनेर म सबैले बिन्ती गर्दछु।
So I would like to encourage all of you so we may proclaim the sovereignty of our Lord.
Hello, जय मसीह। हामी यूहन्ना 3:16 हेर्नेछौँ र सबैजनालाई स्वागत गर्दै धन्यवाद दिन चाहन्छु र यो समय दिनुहुने हाम्रो रञ्जिता मिसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यूहन्ना 3 अध्यायको 16 पदलाई हामी पढ्नेछौँ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन।
आमेन। हामी उहाँहरू दुवैजनालाई ताली बजाएर स्वागत गर्नेछौँ।
As you know, I have preached the Word of God during 40 days,
तपाईहरुलाई थाहा छ, जसै मैले वचनहरू प्रचार गरेँ
and this is the last sermon.
अनि यो चाहिँ अन्तिम वचन भइरहेको बेला छ।
Revelation chapter 22, verse 20.
प्रकाशको पुस्तक 22:20 पद।
He who testifies to these things says, Surely I come, I'm coming quickly. Amen. Even so, come, Lord Jesus.
अनि प्रकाश 22:20 पदमा यसरी लेखिएको छ, यी कुराको गवाही दिनेले भन्नुहुन्छ, निश्चय म चाँडै आउँदैछु। आमेन। आउनुहोस् हे प्रभु येशू।
Amen.
सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् र आजको यस कार्यक्रमको
First of all, I would like to thank to our Lord.
तर हाम्रो माझमा आदरणीय प्रभुका जनहरू हुनुहुन्छ
But we have got the respected servant of Lord in front of us here on our side.
Pastor Hong,
As a Pastor Hong is here,
Pastor David Tamsang,
Pastor David Thompson, William Sin,
Elder Wilson, अनि हाम्रो माझमा नोर्मा मेम
Norma Ma'am is here.
र यहाँ जति पनि उपस्थित सबै प्रदेशबाट आउनुभएका पास्टर अगुवाहरू
So whoever we are participating from all the 7 provinces from Nepal,
र 40 दिन र यो 100 दिनकोमा रहनुहुने विद्यार्थी साथीभाइ,
those who are here for 40 days and the 100 days training,
यहाँहरू सबैलाई म मेरो हृदयबाट
I would like to thank from my heart.
धन्यवाद दिन चाहन्छु। र साथै 1 नम्बर प्रदेशको तर्फबाट जय मसीह,
And on behalf of Province 1, so I would like to bring greetings to you all in Jesus' name.
Jay Masih, अझै जय मसीह।
Jai Masih. Jai Masih.
म्यामलाई म धन्यवाद दिन चाहन्छु, यो मलाई आज यो मौका दिनुभएको छ। सर्वप्रथम जति पनि यहाँ आउनुभएको छ सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु, सबैलाई बधाई पनि दिन चाहन्छु। First of all, I like to thank our respected our director, our officer, Doctor Horn, and madam also here on the sitting on the rostrum. Thank you very much, and we would like welcome you to this country. You have done really great things, good things for this country. So we are very thankful, and we would like to thank from bottom of our heart, see.
उहाँ हुनुहुन्छ यहाँ हाम्रो अगाडि पुलपिटमा, उहाँ पास्टर हङ अनि यहाँ म्याम हुनुहुन्छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। जतिजना हुनुहुन्छ हाम्रो वरिष्ठ पास्टरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। वरिष्ठ पास्टर सबैको नाम त लिन सक्दिनँ होला, जस्तै म अहिले दुई चारवटा चिन्छु, पास्टर सामुएल, पास्टर यहाँ हाम्रो यहाँ मिलन, पास्टर मिलन, वरिष्ठ पास्टर, यहाँ अरू अन्य पास्टर हुनुहुन्छ, नारायण श्रेष्ठ पास्टरज्यू, सबैलाई जति नाम लिन सकेन म क्षमा प्रार्थी छु। र जस उहाँलाई म सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँको योगदान धेरै ठुलो छ। You have done lot of things for this organization. You have contributed so many things and work so hard to train the children, students. र म फेरि पनि धन्यवाद दिन चाहन्छु उहाँलाई हृदयदेखि नै। उहाँले दिनरात खटेर हाम्रो यो गुरुबाहरूलाई तपाईँहरूले सिकाउनका लागि सत्य के हो, सही के हो भनेर चाहिँ उहाँ सिकाउनु भएको छ। धन्यवाद दिन चाहन्छु। वर्क भनौँ यहाँ, and this work is growing. I'm happy to see. र यो I don't take long time, धेरै अन्य कार्यक्रमहरू छ, यति नै हो। परमेश्वरले तपाईँले सबैलाई आशिष दिनुभएको होस्। म सबैले के अरे यो कङ्ग्रेचुलेट या दिन चाहन्छु, सबैलाई म शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु।
र अबको समय रहेको छ अवार्ड अनाउन्समेन्टको समय रहेको छ। हामी छोटो समय रहेको कारणले गर्दाखेरि हामी 100 दिनको बस्ने सेमिनार टिमले चाहिँ लास्टको ग्रेजुएसनको टाइममा चाहिँ 100 दिन अवधिभरि तपाईँहरूले गर्नुभएको गतिविधिहरूलाई हेरेर हामीले र तपाईँहरू सबै विषयमा चाहिँ हामीले अवार्ड चाहिँ डिस्ट्रिब्युट गर्ने गरेका छौँ। र यो वर्ष पनि सेमिनार ब्याचको अवार्डको हामीले डिस्ट्रिब्युटको कार्यक्रम राखेका छौँ। म अवार्डको नाम अनाउन्समेन्ट गर्छु र कसले पाउँदै हुनुहुन्छ उहाँलाई नै अनाउन्समेन्ट गर्छु र यो अवार्ड डिस्ट्रिब्युट गरिदिनु हुनको लागि म रेस्पेक्टेड पास्टर हङलाई अनुरोध गर्दछु। हाई स्कोर अवार्ड लिएर प्रथम हुन सफल हुनुभएको छ हो सेलारी किस्कु, उहाँ प्रथम हुन सफल हुनुभएको छ। म बहिनीलाई अगाडि आउन अनुरोध गर्छु। I would like to welcome Selari and congratulate for the getting the award of high score award. र यो वितरण गरिदिनु हुनको लागि म दिनु होला। र त्यसै गरी बेस्ट मेमोरी भर्स अवार्ड, सबैभन्दा धेरै मेमोरी भर्स भनेर लेखेर बहिनी सेलारी किस्कु, उहाँले चाहिँ 100मा 100वटै छ र यो पनि हाम्रो पास्टर हङले डिस्ट्रिब्युट गरिदिनुहुन्छ। She is got the best memory verse award, 100 memory verse she has written in 100. So we would like to give Selari to please distribute her. हामी उहाँलाई ताली बजाएर बधाई दिनेछौँ र दुईवटा अवार्ड पाउनुभएको छ बहिनीले। मेरो हातमा परेको छ इन्सपिरेसन अफ 27th batch भनेर। यो ब्याचमा चाहिँ एकदमै एकजना विशेष व्यक्ति हुनुहुन्छ जसले राम्रोसँग देख्न सक्नु हुँदैन, तर उहाँले सुनेको भरमा हरेक पटक चाहिँ परमेश्वरको महिमाको लागि जतिखेर पनि सुनेर मेमोरी भर्सहरू पनि पढ्न आउने देख्न आउने व्यक्तिले पनि भन्नु हुँदैन थियो, तर उहाँले चाहिँ एकदमै राम्रोसँग भन्नुहुने र inspiration of the 27th batch award पाउँदै हुनुहुन्छ दाई शङ्कर परियार। म उहाँलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु र यो डिस्ट्रिब्युट गरिदिनु हुनको लागि हाम्रो माझमा डेभिड तामसाङ गुरुबा हुनुहुन्छ, म उहाँलाई अनुरोध गर्दछु। डेभिड परियार, सरी शङ्कर परियारज्यू, शङ्कर परियार परेको छ। यो वितरण गरिदिनु हुनको लागि यसै संस्थाका कार्यकारी निर्देशक आदरणीय पास्टर साइलस सरलाई म अनुरोध गर्दछु। हुन्छ, यो अवार्ड परेको छ डिसिप्लिन अवार्ड। डिसिप्लिन अवार्ड चाहिँ तिनजनाले पाउँदै हुनुहुन्छ अनुशासनको अवार्ड। बहिनी सुस्मी चेपाङ हुनुहुन्छ, अगाडि आइदिन अनुरोध गर्दछु, ताली बजाउनुहोस्। र बहिनी दिपाली किस्कु, दिपाली किस्कुलाई पनि म अगाडि बढाउन चाहन्छु। त्यसै गरी प्रहलाद चौधरीज्यू हुनुहुन्छ, उहाँहरू तिनैजनाले डिसिप्लिन अवार्ड पाउनुभएको छ र यो वितरण गरिदिनु हुन I would like to this time for the Norma mom to distribute this award. They have got the discipline award. ताली बजाएर उहाँहरूलाई प्रहलाद चौधरी, जोरदार ताली बजाइदिनु होला सबैजनाले। दिपाली किस्कु बधाई छ, धेरै धेरै बधाई। अनि Prahlad Chaudhary ma'am, mom, he is also getting the okay. हामी ताली बजाइदिनुहोस् कृपया। हुन्छ, धन्यवाद दिन चाहन्छु। र म हाम्रो प्रदेश नम्बर 3 महासचिवज्यू अनि उपाध्यक्षज्यू अनि त्यसपछि हाम्रो प्रदेश नम्बर 7 अध्यक्ष नोजबहादुर गुरुबा, उहाँहरूलाई म अगाडि आइदिनु हुन अनुरोध गर्दछु र फेथफुल सर्भिस अवार्ड उहाँहरूले वितरण गरिदिनु हुनेछ। म यहाँ सरल नाम भन्दछु, तपाईँहरूले एकदमै फेथफुलसँग चाहिँ आफ्नो सर्भिस सेवाहरू दिनुभएको छ। बहिनी विनिता घिमिरे अगाडि आइदिनु हुन अनुरोध गर्दछु। भीमलाल चेपाङ, त्यसै गरी राधिका बसेल, निलो हस्दा, खिला खड्का, शङ्कर परियार, उहाँहरूलाई म अगाडि आइदिनु हुन अनुरोध गर्दछु र हाम्रो गुरुबाहरूले पालो पालो यो वितरण गरिदिनुहुन्छ। शङ्कर परियारज्यू, त्यसपछि खिला खड्काज्यू, हाम्रो खेम सरलाई पनि म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। खिला खड्का यहाँ बहिनी हुनुहुन्छ, निलो हस्दा, शङ्कर परियारज्यू अहिले भर्खर जानु, शङ्कर परियारज्यूलाई आइदिनुहोस्। हुन्छ, खेम सर, बाँडिदिनु न पालो पालो। हुन्छ, हामी ताली नरोकौँ, ताली बजाएर उहाँहरूलाई हामी बधाई दिनेछौँ। ल भइसक्यो दाइ, भयो हजुरको ल। अब यो निलो हस्ता बहिनीले फेथफुल सर्भिस अवार्ड पाउनुभएको छ। विनिता घिमिरे अगाडि आइदिनुहोस् र हाम्रो नारायण सरले नै वितरण गरिदिनु हुनेछ। ताली बजाएर सेमिनार टिम साथीहरूले गिफ्ट पाउनु भएको छ, तपाईँहरू ताली बजाउनुहोस्। धेरै धेरै धन्यवाद, नारायण सरलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो नोजबहादुर गुरुबाले वितरण गरिदिनुहुन्छ राधिका बसेलज्यूलाई, म उहाँलाई हुन्छ, हामी ताली नरोक्नुहोस्, ताली बजाउनुहोस् कृपया। हुन्छ, भीमलाल चेपाङ भाइ छिटो आउनुहोस्, छिटो, नाम सुन्नुभयो, छिटो। भीमलाल चेपाङ भाइलाई अगाडि आइदिनु अनुरोध गर्दछु र हाम्रो खेम सरले, धन्यवाद गुरुबा, धन्यवाद, हजुर धेरै धेरै धन्यवाद। हजुर खेम सरले यो वितरण गरिदिनु हुनेछ, ताली बजाएर उहाँहरूलाई। गरेका थियौँ। त्यसमा चाहिँ 88 दिनमा 88 नै दिन प्रेयर मिटिङमा आउनुभएको र प्रेयरमा सहभागी हुनुभएको टिमले पाउँदै हुनुहुन्छ यो अवार्ड चाहिँ। र म यो नाम भन्न गइरहेको छु, तपाईँहरू आफ्नो नाम हुनुभएकोहरू सरासरी स्टेजमा आउनु हुन अनुरोध गर्दछु र यो वितरण गरिदिनु हुनको लागि म हाम्रो गुरुआमा रिता म्यामलाई म अनुरोध गर्दछु। तारा माया तामाङले पाउनुभएको छ, उहाँलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। सेलारी किस्कु हुनुहुन्छ, म उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। दिपाली किस्कु, उहाँले 88 डेज चाहिँ प्रेयर मिटिङमा आउनुभएको छ। त्यसै गरी राधिका बसेलज्यू पनि हुनुहुन्छ। सेलारी किस्कु, तारा माया तामाङ, हुन्छ, ताली बजाइदिनुहोस् कृपया सबैजनाले। सेलारी किस्कु। त्यसै गरी यो वितरण गरिदिनु हुनको लागि हाम्रो 7 नम्बर प्रदेश महासचिव सुरज कटिरिया सरलाई म अनुरोध गर्दछु, अगाडि आइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद रिता म्यामलाई। दिपाली किस्कु र हाम्रो माझमा पास्टर राजेश भण्डारी सर हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुन, आउनु न, अगाडि आइदिनु हुन अनुरोध गर्दछु र यो खुसीको हौसलाको बधाई दिइदिनु हुन अनुरोध गर्दछु। हाम्रो माझमा हुनुहुन्छ पास्टर सामुएल शर्मा गुरुबा हुनुहुन्छ, उहाँलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। राधिका बसेल ज्यूलाई यो वितरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। बिस्तारै गुरुबा। त्यसै गरी हाम्रो माझमा सानबहादुर तामाङ गुरुबा हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आइदिन अनुरोध गर्दछु। सावित्री प्रजा, प्रहलाद चौधरीज्यू आउनुहोस् अगाडि। सावित्री प्रजा तपाईँ पनि अगाडि आउनुहोस्। मैले नाम भनेको टिम चाहिँ छिटो छिटो आइदिनु होला। सावित्री प्रजा, धेरै धेरै बधाई छ, ताली बजाइदिनु होला। र त्यसै गरी होला सामुएल मग्रान्ती मगर, उहाँले यो अवार्ड पाउनु भएको छ। मिका केप्छाकी, छिटो छिटो अगाडि आइदिनु होला। मिका केप्छाकी। त्यसै गरी हुनुहुन्छ देवेन्द्र चेपाङ, देवेन्द्र चेपाङ भाइ हुनुहुन्छ। त्यसै गरी सुमन पार्की भाइ हुनुहुन्छ, म उहाँहरूलाई अगाडि बोलाउँदछु। त्यसपछि सम्झना पासवान हुनुहुन्छ र लीला बहादुर तामाङ, उहाँहरूलाई म अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
सामुएल अगाडि यता आउनुहोस्, सुमन पार्की, लीला बहादुर तामाङ, सन्जना पासवान। म उहाँहरूलाई छिटो छिटो अगाडि आइदिनु हुन अनुरोध गर्दछु। हामी उहाँहरूलाई धेरै धेरै बधाई दिनेछौँ र धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ। देवेन्द्र चेपाङ, लीला बहादुर तामाङ, सन्जना पासवान, सुमन पार्की। हामी जोरदार ताली बजाएर उहाँहरूलाई हौसला दियौँ। कार्यक्रममा हामी रहेका छौँ। हामी सर्टिफिकेट वितरण कार्यक्रममा रहेका छौँ र यो कार्यक्रममा सर्टिफिकेट वितरण गरिदिनु हुनको लागि म हाम्रो माझमा पास्टर हङ हुनुहुन्छ, उहाँलाई म अनुरोध गर्न चाहन्छु। र एउटा सर्टिफिकेट हामी रिप्रेजेन्टको रूपमा वितरण गर्नेछौँ अहिले यहाँ, त्यसपछि हाम्रो सेन्टरको टिमले वितरण गरिदिनु हुनेछ। एउटा मात्रै भन्नुभयो हुन्छ। प्रदेश नम्बर 1बाट हुनुहुन्छ जाइरस राई, गणेश राईजी हुनुहुन्छ। म उहाँलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु र पास्टर हङले यो वितरण गरिदिनु हुनेछ। हामी ताली बजाएर उहाँलाई बधाई दिनेछौँ। हुन्छ है। र हाम्रो पास्टर हङले समर्पणको प्रार्थना साथै क्यान्डल लाइट बालेर हामी सबैजनाले प्रार्थना गर्नेछौँ। सबैजनाले सर्टिफिकेट लिनुभएपछि हातमा यसरी सर्टिफिकेट उठाउनु होला है। सम्पूर्ण जति पनि जना हजुरहरू ग्रेजुएट हुनुभएको छ उहाँ तपाईँहरू सम्पूर्णलाई म बधाई तथा शुभकामना दिन चाहन्छु। र तपाईँहरू सबैजनाले आफूले पाउनुभएको सर्टिफिकेटलाई यसरी उठाउनु होला। हामी एउटा फोटो लिनेछौँ।
सबैले उठाउनुहोस्।
हुन्छ, धन्यवाद।
Okay, shall we stand up?
हामी सबैजना उठ्नेछौँ।
Let's pray.
हामी प्रार्थना गरौँ।
Father in heaven, thank you for giving us your special words.
स्वर्गीय परमेश्वर बुबा, तपाईँले हामीलाई आफ्नो बहुमूल्य वचन दिनुभयो, हामी धन्यवाद भन्दछौँ।
Once again, we are asking your Holy Spirit.
पुनः एकपटक हामी पिता हामीलाई पवित्र आत्मा दिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ।
Pour your Holy Spirit upon us all.
हामी हरेक एक एकसँग पवित्र आत्माले अभिषेक गर्नुहोस्।
We want to go to the end of Nepal with the power of the Holy Spirit.
पवित्र आत्माको शक्ति सहित हामी नेपालको कुना काप्चामा जान चाहन्छौँ।
Now we are dedicating ourselves to you.
प्रभु, हामी सम्पूर्ण तवरले यो समय तपाईँमा समर्पण गर्दछौँ।
Please accept us.
प्रभु, हामीलाई स्वीकार गर्नुहोस्।
Once again, we really want to be baptized with the Holy Spirit.
प्रभु, पुनः एकपटक हामी पवित्र आत्माद्वारा बप्तिस्मा हुन चाहन्छौँ।
Please answer our prayer.
प्रभु, हाम्रो प्रार्थनाको जवाफ दिनुहोस्।
Only your name be glorified in our life.
तपाईँको नाम मात्र महिमित भएको होस्, उचालिएको होस्।
In the name of Jesus Christ we pray.
येशू ख्रीष्टको नाउँमा हामी प्रार्थना गर्दछौँ पिता, आमेन।
Amen.
हेर हेर ख्रीष्ट राज्यमा खेतालाको कमी, हेर हेर ख्रीष्ट राज्यमा खेतालाको कमी, कहिलेसम्म चुप लागेर बसिरहने हामी, उठौँ आज बेला छँदै सेवक मनको भई थालौँ काम हामीले नै गाउँ सहर गई। उठौँ आज बेला छँदै सेवक मनको भई थालौँ आज हामीले नै गाउँ सहर गई। हेर हेर ख्रिस्ट राज्यमा। वचन सर्ने खेतबारीमा खेतालाको कमी, पूर्णताले सेवक बनी गइछौँ आज हामी। वचन सर्ने खेतबारीमा खेतालाको कमी, पूर्णताले सेवक बनी निस्कौँ आज हामी। सेवक मनका हामी नगई को नै जाने हो, हामीले वचन लगेर कसले लाने हो। सेवक मनका हामी नगई को नै जाने हो, हामीले वचन लगेर कसले लाने हो। हेर हेर ख्रिस्ट राज्यमा। डाँडा काँडा गाउँ सहर सबैतिर गए, थालौँ सेवा आजैबाट सेवक मनको भए। डाँडा काँडा गाउँ सहर सबैतिर गए, थालौँ सेवा आजैबाट सेवक मनको भए। सङ्कष्ट र सतावटको दिन आउनु अघि हामी आफै वचन सुनाऊ घर घरमा पुगी। सङ्कष्ट र सतावटको दिन आउनु अघि हामी आफै वचन सुनाऊ गाउँ घरमा पुगी। हेर हेर ख्रिस्ट राज्यमा खेतालाको कमी, कहिलेसम्म चुप लागेर बसिरहने हामी। उठौँ आज बेला छँदै सेवक मनको भई, थालौँ काम हामीले नै गाउँ सहर गई। उठौँ आज बेला छँदै सेवक मनको भई, थालौँ काम हामीले नै गाउँ सहर गई। हेर हेर ख्रिस्ट राज्यमा।